हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? र आज चाहिँ म केमा रियाक्ट गर्न जाँदैछु भनेपछि हाम्रो महावीर पुनको चाहिँ आज म थग लाइफमा चाहिँ आज रियाक्ट गर्न जाँदैछु होइन। केही ढिला नगरी सिधै भिडियोतर्फ जाऊँ। Let's get into the video. सँगै बसेर रमाम, हाँसौँ अनि हँसाम है त guys. Let's start the video.
अब यति सकारात्मक सोच, यति ऊर्जा, सकारात्मक ऊर्जा, के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
के खानुहुन्छ?
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
मन्त्रालयमै तपाईँ एक्सर्साइज गरिरहेको मैले देखिरहेको थिएँ। यो फिटनेसको राज पनि त्यही हो। यति 70-71 वर्षको उमेरमा पनि तपाईँ फिट देखिनुहुन्छ।
होइन, मन्त्रालयमा अलिअलि खुट्टा तानेको मात्रै, यो खुट्टा चाहिँ नसाहरू साह्रै खुम्चेला भनेर अलिअलि खुट्टा तान्ने कुरा हो मात्रै गर्दैछु।
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त।
हाम्रो महावीर पुनजीलाई पनि सकिँदैन है।
धरानीवासीले चाहिँ हर्क साम्पाङजीले पार्टी खोल्नु भएको छ, त्यो बारेमा हजुरको टिप्पणी के छ भनेर सुन्न चाहेको।
अब पार्टी खोल्ने भन्ने कुरा त उनीहरूको कुरा भयो नि, त्यस कारणले यो के धारणा, अरूले पार्टी खोल्छ मैले धारणा बनाउने होइन क्या।
सम संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो, बन्ला कि नबन्ला भन्ने, अब कस्तो काम गर्ने त्यसमा भर पर्ने हो क्या।
सही हो, सही हो।
ज्योतिषीले तँ चाहिँ के अरे भोलि गएर एकदमै राष्ट्रपति बन्छ भनेर ज्योतिषीले भनिदियो भन्दैमा ए म त राष्ट्रपति बन्ने रहेछु, मलाई ज्योतिषीले भनिदियो भन्ने चुप लाएर बस्यो भनेदेखि त त्यो राष्ट्रपति बन्छ।
सही हो, सही हो। सही हो, सही हो, सही हो।
उहाँले एउटा स्ट्याटस लेख्दाखेरि देशभरिकै मान्छेहरू आउने उहाँको कार्यक्रममा जुन भिड र भिजन दुइटै देखिन्छ नि, त्यसलाई चाहिँ कसरी लिने होला सर?
ज्योतिषीको भर मात्रै पर्नु हुँदैन।
देशव्यापी रूपमै जनताहरू त उर्लेको देखिन्छ।
त्यसलाई जनताले जसरी लिएको छन् त्यसरी लिने हो।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
चुनावको लागि भाग लिएर चाहिँ के अरे पार्टी खोलेर चुनावमा भाग लिनको लागि खोलेको हो त्यो।
शुभकामना व्यक्त गर्नुहुन्न सर हजुरले?
शुभकामना त मैले कुनै पनि अवस्थामा कसैलाई पनि गर्दैन। अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने।
यस, यस। सही हो, सही हो, सही हो, सही हो।
शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो। कसरी अगाडि बढ्दै हुनुहुन्छ? कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
यो बाहिरबाट जस्तो यो सर्वसाधारण भएर देख्दा र अहिले मन्त्री भएर आउँदाखेरि कस्तो लाग्दछ, कस्तो अनुभव?
जस्तो पनि आउँदैन, जस्तो पनि आउँदैन।
अब नियुक्तिदेखि बढुवासम्म सरुवासम्म सबै ठाउँमा त पार्टी चाहिन्छ उनीहरूलाई।
बाजे कडा छन्।
उनीहरू कहाँ जाउन् बिचरा शिक्षकहरू?
कहाँ जाने नि, अब खाल्टामा जाने।
वायरलेस प्रविधि तस्करी गरी इन्टरनेट चलाएको आरोप, त्यो पनि अहिले होइन, दशकौँ अघि म्याग्दीको दुर्गम गाउँहरूमा।
आरोप होइन, त्यो त एकदम साँचो कुरा हो, किनभने तस्करी गरेकै हो।
विद्यार्थीहरू चाहिँ सामान्य माग लिएर आउँदाखेरि चाहिँ तिमीहरू आफै चुनाव जित, आफै सरकार बनाऊ, आफै आफ्ना माग पुरा गर भनिदिनुहुन्छ।
अहिले एक किसिमले हाम्रो हात बाँधिएको छ, हात पनि बाँधिदिने अनि चाहिँ हात खुट्टा बाँधिदिने, ल छिटो दुगुर भनेर दुगुर्नु सक्छ कोही?
जस्तै यही अवस्थामा पनि अस्ति हाम्रो एनपिएलको सेकेन्ड सिजन पनि अहिले सम्पन्न भएको अवस्थामा विद्यार्थीहरू बीच पनि उहाँहरूले चाहिँ केही रकम लिएर चाहिँ त्यसरी गर्न दिएको भन्ने कुराहरू पनि आएको थियो होइन। विभिन्न चलखेलहरू पनि हुने गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि, नेपाल जस्तो फटा डाँका होइन चलखेल गर्ने को छ त संसारमा अरू?
कट्टु मास्टरदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसम्मको यात्रा सम्झना भनौँ न, अझै कसरी सम्झनुहुन्छ कट्टु मास्टरलाई?
सम्झे जति सबै यो किताबमा लेखेको छ क्या।
अस्ति प्रयास पनि गर्नुभएको थियो होइन, विश्वविद्यालयहरूमा शिक्षकहरूमा राजनैतिक दल आबद्ध ट्रेड युनियनहरूले काम नगरून्, उनीहरूलाई हटाउनुपर्छ भन्ने प्रयास त गर्नुभएको थियो, ठुलो विरोध भयो।
होइन, विरोधले केही पनि फरक पर्दैन।
हाई थिङ्किङ भएका व्यक्ति हुनुहुन्छ तपाईँ। महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
त्यो पनि लेखाएको छ यहाँ।
यो भने खत्रै बुक स्पोन्सर हानेको कि आफ्नो त्यो बुकको हुन्छ नि।
राशिफल त त्यही महावीरबाट हेर्दाखेरि सिंह राशि भन्ने देखिन्छ क्या अरे, त्यो हो कि होइन त्यसपछि थाहा हुन्छ।
तपाईँले सुरुवातमा म प्रधानमन्त्री पाए जान्छु भन्नुभएको थियो नि, अब तपाईँलाई इच्छा हुनसक्छ देशमा एकपटक प्रधानमन्त्री बनु, तपाईँको भिजन अनुसार देश चलाउँ, कुनै दिन म राष्ट्रपति बनौँ, त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्दैन, तर मैले भनिरहेको छु, म दल पनि खोल्दैन, म चुनाव पनि लड्दैन, तर अहिलेको जस्तो फेरि कसैले टिपेर प्रधानमन्त्री बनाइदिएछ अथवा कुनै मन्त्री बनाइदिएछ भने गर्ने हो।
दाइ, यो नयाँ जेनेरेसनमा बालेन शाह अलि बढी चर्चित छन्, उनी कस्तो नेता लाग्छ तपाईँलाई?
मलाई कसैको लागि कसै केही पनि लाग्दैन के, मलाई त्यस्तो कुराहरू नसोध्नु।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
हर्क साम्पाङज्यूको पार्टीमा आएर दुई तिहाई ल्याएर चाहिँ त्यो संविधान संशोधन गर्ने भूमिका तपाईँको रहिदिए हुन्थ्यो भन्नेलाई चाहिँ के भन्नुहुन्छ त सर?
भन्नेलाई चाहिँ भन्नुहोस् भन्न चाहन्छु। भन्नेलाई के नभन्नुहोस् भन्ने त, भन्नेलाई भन्नुहोस् भन्ने हो क्या। पार्टीको के कमी छ अहिले? 100 अब 40-50 पुग्ला जस्तो छ।
तर यो पार्टीको सङ्ख्या धेरै भयो भनेर तपाईँले गुनासो गरेर एउटा ट्विट लेखेको देखिरहेको थिएँ मैले।
त्यो त धेरै भयो नि। अब रहरले खोल्छन् भने खोल्नु, अब खोल्नेलाई नखोल भन्न मिल्दैन।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
म कति दिन, 3 दिन कति दिन भयो त यो घरबाट निस्किया छैन त, यो कोठा र उ त्यो कोठाबाट निस्किया छैन। किनभने मलाई यस्तो किसिमको बन्द अहिले एउटा परिस्थितिले म बसिरहेको छु। बन्द उसमा एउटा यसलाई जेल त नभनौँ, तर जेल जस्तै त छ त यो।
बाहिर जाउनु जस्तो लाग्दैन कतै उद्घाटनमा?
कहाँ जाने बाहिर?
हाम्रा मन्त्रीहरू त व्यस्तै हुन्थ्यो त उद्घाटन गर्नु पर्यो।
उद्घाटनमा त म चाहिँ हेलिकप्टर ल्याए पनि जाँदैन।
Thank you guys, thank you for watching होइन। मलाई कस्तो लाग्छ भनेपछि हाम्रो महावीर पुनजी चाहिँ उहाँ सोझो मान्छे, सोझै विचार, सिधा मान्छे, सिधा होइन, उत्तर पनि सिधा हुन्छ उहाँको। तपाईँले जसरी प्रश्न गर्नुहुन्छ उहाँको उत्तर दिने तरिका पनि त्यही हुन्छ होइन। त्यही हो नि, सिधा मान्छेको सिधै कुरा भन्छ नि, त्यही हो होइन। Thank you so much guys for watching होइन। Keep loving, keep supporting. तपाईँहरूले माया अझै देखाउँदै जानुभयो भने म अझै अरू गीतहरू अरूमा पनि रियाक्टहरू गर्नेछु होइन। त्यसैले guys, keep supporting, keep loving, keep watching है त। त्यसैले आजलाई यति नै। See you on next reaction video. Thank you guys, bye bye, take care, Jay Nepal.